हेलो गाइजहरू, welcome back to my channel हैन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु हैन।
ओके।
फाइनली आज चाहिँ पाक्रीबास बजारको रियाक्सन चेक गर्नुको लागि गइरहेछौँ हामी चाहिँ।
अच्छा।
क्यामेराम्यान यता, क्यामेराम्यान चाहिँ यता हैन। आज हेरौँ पब्लिक रियाक्सन के कस्तो हुन्छ, हजुरहरू सामु पस्किन चाहन्छु,
कैसे कैसे लोग रहते हैं यार यहाँ।
हेरिदिनु होला मजाले अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला हैन।
अच्छा।
फाइनली है त गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ कटो डाँडा मुनि आइपुगिरहेछौँ। अलिक ढिलो पनि भइसक्यो होला फाइनली, आज बजार पो उठ्ने बेला भइसक्यो कि है।
बात तो सही है।
हेलो फाइनली गाइजहरू, हामी चाहिँ अहिले यहाँ पाक्रीबास बजारमा आइसकेको छौँ होइन। अब यहाँ पाक्रीबासको हेरौँ यसो के छ कस्तो छ रिएक्सनहरू यसो हेरौँ होइन। पाक्रीबासमा आइसकेको छ। पाक्रीबास बजारको रियाक्सन हेरौँ। यहाँ अघि बडाहरू आइसक्नु भएको रहेछ फाइनली गाइजहरू।
ओके।
ओइ केटा के छ?
अच्छा।
अनि बजार भरिसकिस्? अनि एक झोला केटाले किनिसकेको रहेछ होइन सुरुमै। बडाउ कति बेला आउनुभयो? ल हाई भनिदिनु पऱ्यो। ल कति बेला आउनुभयो? कति बेला आउनुभयो?
अच्छा।
ओके।
कति बेला आउनुभयो? अनि के किन्नुभयो त? साग हो, हरियो साग त खानुपर्छ है, आँखा देखिन्छ होइन। ल फाइनली गाइजहरू, ल सुरुदेखि अन्तिमसम्म अब भिडियो गरिदिनु पऱ्यो होइन, बजार देखाउनु पऱ्यो फाइनली गाइजहरू।
वाह क्या सीन है।
यता चाहिँ खाजा नास्ता खाने के चाउमिन चटपटे पानीपुरी के के खाने यता चाहिँ होइन। यता चाहिँ दोकन यस्तो छ, माथिल्लोपट्टि यता माथितिर फेरि कपडा पसल। ल हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो शनिबार हटिया बजार पाक्रीबासको करेलाहरू पनि पुरा आउनु थालेको रहेछ।
के बोले भाइ?
यति सानो बुढीले पनि व्यापार गरिरहेछ। तर
लेकिन एक सेकंड।
यता चाहिँ खाजा साजा खाने ठाउँ यता चाहिँ होइन, चाउमिन चटपटे पानीपुरी के के हो मोमोहरू सबै खाने ठाउँ उता चाहिँ। दाइ दोकान चल्दैछ नि एकदम है, बेस्ट है। ल ठिक छ, ठिक छ। दाइको व्यापार राम्रो चलिरहेछ अरे बिहान बिहानै। यता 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 चाउमिन चटपटे के के हो खाने। खासै ठुलो त अहिले त बजार त लाग्दै छैन रहेछ आजभोलि, सबै मान्छेहरू कामको व्यस्तताको कारणले होला फाइनली होइन। अब हामी चाहिँ उतादेखि अरे, अब हामी चाहिँ उता कपडा पसलतर्फ लाग्यौँ। कपडा पसल पनि पहिला त यहाँसम्म थियो यार, अहिले त छैन त, खाली खाली रहेछ। कपडा व्यापार हुँदैछ यता। अहिले त कपडा पसल पनि त्यस्तो धेरै चाहिँ छैन रहेछ हौ। अङ्कल पसल राम्रो चल्दैछ नि, व्यापार राम्रो हुँदैछ नि होइन? ल ठिक छ ठिक छ। अनि पसल राम्रै चलिरहेछ अरे होइन गाइसहरू। यस्तो छ हाम्रो चाहिँ हटिया लाग्नै छोडेको छ, हटिया लाग्नु छोडेको छ भनेपछि कुन चल्दैछ होला चाहिँ बजारै लाग्नु छोडेको छ त अहिले त है, बजारै लाग्नु छोडेको छ। सो अब चाहिँ फाइनली गाइजहरू सागसब्जीको पनि अब मूल्यहरू यसो बुझ्नु पऱ्यो होइन, के कति रहेछ भाउ अहिले।
यो करेला कसरी हो आन्टी? 40 रुपियाँ किलो। ए पावा चाहिँ आम्मा कति महँगो है, 40 रुपियाँ पावा। यो साग कसरी हो आन्टी साग? हजुर हजुर 15 रुपियाँ मुठा। ल आन्टीले 15 रुपियाँ मुठा साग दिनुहुँदैछ है गाइजहरू। ल खानु आउनु पर्यो। यो फुलकोपी कसरी हो आन्टी? 80 रुपियाँ दाना। यो 80 रुपियाँ किलो। ल है गाइजहरू 80 रुपियाँ किलो अरे फुलकोपी पनि। फाइनली होइन, आउनु पऱ्यो, किनिदिनु पऱ्यो, खाइदिनु पऱ्यो। अब म त यसो सोधी मात्रै राखेको। यो लसुन कसरी हो दिदी? हजुर 200 रुपियाँ किलो।
Thanks.
महँगो भएन यो? यहाँ दिदीले चाहिँ माल अनुसारको दाम चाहिँ लाउनु पर्छ भन्नुभयो होइन। फाइनली 200 रुपियाँ किलो अरे, ल किन्नु आउनु पऱ्यो होइन। यहाँ त फेरि कट्टहरू छ त हौ। अनि फाइनली गाइजहरू यार कट्टहरू, कट्ट किनेर एउटालाई छप्पाउनु पर्ने छ हौ। कसलाई छप्पाइदिउँ त कट्टले?
हानिदिउँ हानिदिउँ।
त्यसले यता दाइतिर हान्नुपर्छ कि कट्टाले? दाइ ए कट्टा किनेर दाइले हानिदिउँ के भनेको? त्यसो गर्नु हुँदैन है दाइ, त्यसो गर्नु हुँदैन नि होइन। ल ठिक छ। फाइनली होइन।
डर गए, यो डर गए।
पीडा तथा एलर्जी समेत ठिक पार्दछ। तपाईँको पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ। एकपटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तै तपाईँलाई अनुभव हुनेछ।
दिदी यो फुलकोपी कसरी हो? आहा अमला पो रहेछ त यहाँ त। अमला कसरी हो दिदी? 50 रुपियाँ के चाहिँ? 50 रुपियाँ किलो अमला पनि यस्तो। अनि यो अमलाको अस्ति यो भिडियो आएपछि त यस्तो भाइरल भएपछि यो यस्तो महँगो भयो है। पहिला त 5 रुपियाँ कुरो कि के बोटुकोमा दिनुहुन्थ्यो होइन, अहिले 50 पुग्यो। अमलाले पनि गर्ने भयो गाइजहरू। ल हेर्नुहोस् यो अमलाले 50 रुपियाँ किलो अरे। ल अमला चाहिँ खानु मन छ भने चाहिँ यता हाम्रो पाक्रीबास हटिया शनिबारे हटिया बजारतिर आउनु पऱ्यो होइन। लसुन त क्या गजब छ त यो त। यो लसुन चाहिँ कसरी हो दिदी? लसुन कसरी हो? ल किन भाग्नु भएको? व्यापारी दाइ दिदी अङ्कलहरूसँग बोजूहरूसँग यसो हल्का रमाइलो गर्दै होइन। ल दिदी त लजेको लजेको हुनुहुन्छ फाइनली होइन। त्यो के गर्नु ल, सागसब्जी पनि त्यति धेरै छैन रहेछ, ल्याउँदैन रहेछ हौ अहिले फाइनली गाइजहरू होइन। अन्त व्यापार गर्नु कति टाढा टाढोदेखि आउनुहुन्छ, व्यापार चलेन भने गाडी भाडा पनि पुग्दैन होइन। यस्तै छ यस्तै छ। बजार पनि त्यस्तो राम्रो लागिरहेको छैन। व्यापारी आइरहेछ यहाँ, बोडी किनिरहेछ। हजुर दाइ व्यापार राम्रो राम्रो चल्दैछ नि होइन दाइ? हो ल ठिक छ। हेलो दिदी, हाम्रोतिर त दाना मल हुन्छ त भनेको नि बढी, त्यस्तै फल्छ। 30 रुपियाँ पावा है। हो र? ल ल ठिक छ ठिक छ। जोखिदिनु त यसो फाइनली अब त्यो कति हुन्छ हेरौँ न। फाइनली अब म चाहिँ यहाँ बोडी किन्न लागिरहेको छु होइन। गाइसहरू सबै भन्नु नि त्यो राम्रो राम्रो चाहिँ लाउनु, नराम्रोहरू त्यो कुहिएकोहरू चाहिँ फालिदिनु ल। हजुर हुन्छ हुन्छ। दिदी मान्छे पनि राम्रै, बोडी पनि अब फेरि बोडी चाहिँ अलिक भएन, बोडी चाहिँ फेरि दाना बेगरको बेच्नु हुँदो रहेछ। मान्छे राम्रो भएपछि त दानासँगै बेच्नुपर्छ नि त। यस्तै है।
हामीसँग खुल्ला पैसा छ 3-4 हजार रुपियाँ। हजुरहरूलाई खुल्ला पैसा आवश्यकता छ भने कृपया यहाँसम्म आइदिनु भएर साटेर लगिदिनु होला। 10, 20, 5, 10 पैसा हामीसँग छ, 50 रुपियाँ, 50को पनि केही छ।
120। ए हुन्छ हुन्छ,
हजुरहरूलाई चाहिएको छ भने यहाँसम्म आइदिनु भएर साटेर लगिदिनु हुन अनुरोध गर्दछु।
होइन भयो भयो, यति भयो हुन्छ होला
हजुरहरूले साथीलाई आमा बुवालाई लगिदिनु अहिलेसम्म जसले बुझेर सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै
सबै। दिदीले भनेको अब नाइ नभन्ने कुरा आएन होइन। फाइनली गाइजहरू मैले चाहिँ अब किनिदिएँ दिदीको सबै,
भरोसा होस् भन्ने कामना गर्दछु।
दिदीको सबै मैले दाना बेगारको चाहिँ किनिदिएँ है मैले आज। ल 170 है। ल ल ल हुन्छ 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 दिदी ल। 170 भयो अरे फाइनली गाइजहरू है। फाइनली गाइजहरू एकछिन रमाइलो गरिदिनु पऱ्यो क्या म चाहिँ त्यहाँ।
कौन है ये लोग? कहां से आते हैं ये?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
निकल लौड़े, पहली फुर्सत में निकल।
कौन है ये लोग? कहां से आते हैं ये?
देखा आपने लापरवाही का नतीजा है।
माई के चोदो मामो तेरा बहन के चौदह महावीर वाला तेरा मैया के चौदह वाला।
सुदन याखाज्यूबाट रु 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। सुदन याखाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मेरो अवस्थालाई देख्नु भएर बुझ्नु भएर 100 सहयोग गर्नुभएको छ। उहाँले सोच्नु भएको कुरा
फाइनली हाम्रो वडा सदस्य गङ्गादेव राईज्यूले पनि अब यहाँ सहयोग गरिदिनु हुने अरे।
अच्छा।
या आँखा बिङ्गो नभएको मान्छे। ओके ल दामी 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 ल दामी दामी।
अल्लाह मन छ।